जसले धेरै पैसा कमायो ऊ धनी हुन्छ र जसले थोरै पैसा कमायो ऊ गरिब हुन्छ। हो, पहिला मैले पनि यही नै सोच्थेँ, तर म गलत रहेछु। वास्तवमा धनी हुनको लागि पैसा कमाएर मात्रै नहुने रहेछ, पैसालाई म्यानेज गर्न र पैसालाई बुझ्न पनि आवश्यक पर्ने रहेछ। र बुझ्ने मात्रै होइन, राइट टाइममा पनि बुझ्न झन् इम्पोर्टेन्ट रहेछ। फेरि तपाईँ 50-60 वर्ष भइसकेपछि पैसालाई म्यानेज गर्न बुझेर चाहिँ खासै काम नलाग्ला, तर यदि तपाईँ अहिले 20-30 वर्षको हुनुहुन्छ भने यो भनेको नै एउटा पर्फेक्ट टाइम तपाईँले मनीको साइकोलोजी बुझ्नको लागि हो। त्यसैले आज मैले यो भिडियोमा 5वटा यस्तो फाइनेन्सियल एडभाइस भन्ने छु जुन अर्ली ट्वेन्टिज अथवा लेट ट्वेन्टिजमै पनि तपाईँले गर्न सक्नुभयो भने तपाईँको फोर्टिज फिफ्टिज चाहिँ धेरै सुख आनन्दले बित्नेछ। So let's start with the first habit and it is look poor. गरिब देखिनुहोस्। यदि तपाईँ आफ्नो अर्ली ट्वेन्टिज भनेको 21, 22, 23 यस्तो एजमा हुनुहुन्छ भने तपाईँ गरिब नै हुनुहुन्छ। त्यो भएर जबरजस्ती धनी बन्ने, धनी देखिने कोसिस गर्न चाहिँ आवश्यक छैन। यो एज भनेको कि त तपाईँ कलेज पढ्दै गर्नुभएको छ कि त भर्खरै कलेजबाट ग्रेजुएट हुनुभएको छ। यो टाइममा तपाईँसँग प्रशस्त पैसा हुने बेला होइन र यो सबैले थाहा पनि छ। त्यही भएर कसैले पनि तपाईँलाई पैसा नभएको बेसिसमा जज गर्दैनन्। यदि गर्छन् भने यो उनीहरूको समस्या हो, तपाईँको समस्या पक्कै होइन। छि, यो त 22 वर्ष भइसक्यो तर अहिलेसम्म यसले आइफोनै चलाएको छैन भनेर कसैले भन्दैनन्। यदि भन्छन् भने यो उनीहरूको समस्या हो। यो त 25 वर्ष भइसक्यो, यसले त नयाँ गाडी किनेकै छैन भनेर तपाईँलाई कसैले भन्दैन। यदि भन्छन् भने त्यो उनीहरूको समस्या हो। तर हामीसँग केही हुँदैन यो एजमा भन्ने थाहा हुँदा हुँदै पनि हामीले फेरि आफूसँग सबै कुरा छ भन्ने जस्तो देखाउन चाहन्छौँ। यही बेला हामीलाई आइफोन बोक्नुपर्छ, बाइक चढ्नुपर्छ, ट्रेन्ड अनुसारको लुगाहरू किनेर लगाउनुपर्छ, महँगो महँगो रेस्टुरेन्ट क्याफेहरूमा जानुपर्छ। आखिर के को लागि? कसलाई इम्प्रेस पार्नको लागि? यो एजमा पैसाले होइन कसैलाई इम्प्रेस पार्ने, यो एजमा आफ्नो स्किल्स र क्रिएटिभिटीले हो इम्प्रेस पार्ने। यो भनेको एउटा लुप हो। ल, घरमा झगडै गरेर भए पनि जबरजस्ती आइफोन किनाउनु भयो होला, तर त्यसपछि फेरि एप्पल वाच, एयरपड, एप्पल ब्यागहरू चाहिने होला, त्यसमा अर्को समस्या छ। ल, त्यो पनि कतैबाट म्यानेज गर्नुभयो। ल, त्यसपछि मानौँ तपाईँको 6 महिनामा, 1 वर्षमा केही समयपछि फोन बिग्रियो या हरायो, केही भयो, त्यसपछि फेरि के त? अब फेरि 20,000को फोन बोकेर हिँड्न सकिन्छ त? कि फेरि घरमै झगडा गरेर फेरि अर्को नयाँ आइफोन किन्न पठाउने? फेरि आइफोन पनि प्रत्येक वर्ष नयाँ लन्च हुन्छ, त्यसपछि फेरि ओल्ड फेसन होला अगाडिको आइफोन, त्यसपछि के गर्ने त? मैले यो फोन किनेको 7 वर्ष भएको छ र अझै अर्को 7 वर्ष पनि चल्छ यो फोन। ठिक छ त, चलिरहेको छ भने यसमा किन खर्च गर्नु पर्यो? मैले होइन कहिलेसम्म यो एउटा एन्ड्रोइड फोन चलाएर बस्ने, आइफोन किन्छु भनेर एउटा आइफोन किनेको भए सायद मैले क्यामेरा किन्न सक्थिनँ, लाइटनिङ सेटअप बनाउन सक्थिनँ, ल्यापटपलाई अपग्रेड गर्न सक्थिनँ होला। त्यही भएर यो एजमा हामी जबरजस्ती धनी बन्ने कोसिस नगरौँ। एकचोटि धनी बन्ने कोसिस गरिसकेपछि फेरि फर्केर गरिब बन्न धेरै गाह्रो पर्छ। त्यही भएर 20,000को स्यालेरी हुँदा 2 लाखको आइफोन किन्नुपर्ने कुनै आवश्यकता छैन। त्यही भएर आजदेखि नै बाहिर धनी बन्ने कम्पिटिसन बन्द गर्ने हो भने भित्रभित्र चाहिँ बिस्तारै धनी बन्दै गइन्छ। र यसैको साथ अब सेकेन्ड हेबिट छ, start investing as early as possible. Invest गर्ने बेस्ट टाइम, बेस्ट एज कहिले हो भनेर सोध्नुहुन्छ भने चाहिँ त्यो तपाईँ जन्मिएकै दिन हो। तर कुनै कारणवश त्यो चान्स मिस भयो र अब सेकेन्ड चान्स कहिले हो भनेर सोध्नुहुन्छ भने चाहिँ सेकेन्ड चान्स भनेको आज हो र भर्खरै हो। किन त? यो सब कम्पाउन्डिङले गर्दा हो। पावर अफ कम्पाउन्डिङ त तपाईँलाई पक्कै पनि थाहा छ होला। यदि थाहा छैन भने यो एउटा इक्जाम्पल हेर्नुहोस्। दुईजना साथी थिए, सुरेश र रमेश। दुवैजना 20 वर्षका थिए र मेरो भिडियो हेरिसकेपछि सुरेशले चाहिँ होइन, इन्भेस्टिङ त जति सक्दो त्यति छिटो गर्नुपर्ने रहेछ, मैले त आजैदेखि इन्भेस्टिङ सुरु गर्छु भनेर आजैदेखि प्रत्येक महिना 2-2 हजार रुपियाँ इन्भेस्ट गर्ने विचार गरेछ। त्यस्तै गरी रमेशले चाहिँ होइन, जसले जे भन्यो त्यही मान्ने हो र मैले अहिले किन इन्भेस्ट गर्ने, यो भनेको त घुम्ने, रमाउने, इन्जोय गर्ने टाइम हो, अहिले म केही इन्भेस्ट गर्दिनँ, अलिअलि भएको पैसालाई पनि इन्भेस्ट गरेपछि के गर्ने, बरु मैले पछि इन्भेस्ट गरौँला, अलिक धेरै गरौँला, बरु अहिले सुरेशले जम्मा 2,000 गरे मैले 5,000 गरिदिन्छु, त्यसपछि त मेरो पैसा धेरै भइहाल्छ नि भन्ने सोचेछ। त्यसपछि रमेशले 10 वर्ष मस्त पैसा खर्च गर्यो, कतै सेभ गरेनछ र 10 वर्षपछि चाहिँ महिनाको 5-5 हजार रुपियाँ इन्भेस्ट गर्न सुरु गरेछ। सपोज दुवैजनाले सेम ठाउँमा इन्भेस्ट गरे जसको रेट अफ रिटर्न पनि सेम नै थियो। सो उनीहरूले कति वर्षमा कति पैसा इन्भेस्ट गरे र त्यसबाट कति रिटर्न पाउने रहेछन् भनेर हेर्दाखेरि चाहिँ दुवैजना 30 वर्षको हुँदा सुरेशले चाहिँ 2,40,000 इन्भेस्ट गरिसकेको रहेछ र उसको पोर्टफोलियो 4,13,104 रुपियाँ भएछ। तर रमेशले भने अहिलेसम्म कुनै इन्भेस्ट गरेको थिएन, त्यही भएर उसले 0 रुपियाँ इन्भेस्ट गर्यो र 0 नै रिटर्न पाएको थियो। तर 40 वर्ष पुग्दासम्म चाहिँ सुरेशले 4,80,000 रुपिस इन्भेस्ट गरिसकेको रहेछ, जसमा उसको टोटल रिटर्न भनेको चाहिँ 2,31,393 रुपियाँ भइसकेको रहेछ। तर 40 वर्षमा रमेशले भने टोटल 6 लाख रुपियाँ इन्भेस्ट गरेको थियो, जसमा उसको रिटर्न भनेको 10,32,760 रुपियाँ भएको थियो। त्यस्तै गरी 50 वर्ष पुग्दासम्म चाहिँ सुरेशको टोटल इन्भेस्टमेन्ट भनेको 7,20,000 रुपियाँ भएको थियो, जसमा उसको रिटर्न भनेको करिब 45 लाख भइसकेको थियो। तर यता रमेशले भने 50 वर्ष पुग्दा 12 लाख रुपियाँ इन्भेस्ट गरिसकेको थियो, जसमा उसको रिटर्न भनेको 38 लाख पुगिसकेको थियो। हेर्नुहोस् त, टोटल इन्भेस्टमेन्ट सुरेशले 9 लाख गरेको छ, जसमा रमेशले भने 18 लाख गरेको छ। झन्डै डबल इन्भेस्टमेन्ट गरिसक्दाखेरि पनि त्यसपछिको टोटल पैसा हेर्ने हो भने चाहिँ सुरेशकै धेरै छ। यो भनेको पावर अफ कम्पाउन्डिङ। केले गर्दा? टाइमले गर्दा। इन्भेस्टमेन्ट कसले धेरै गर्यो भन्दा त अभियसली रमेशले धेरै गर्यो, तर सुरेशको किन धेरै पैसा आयो? यो पावर अफ कम्पाउन्डिङ टाइमले गर्दा भएको हो। यो त मैले हाइपोथेटिकल कुरा गरेको छु, सधैँभरि सुरेशले 2000 रुपियाँ इन्भेस्ट गर्यो भनेर, तर सधैँ 2000 त इन्भेस्ट गर्दैन नि त, उसले पनि पछि त बढाउन सक्ला नि त। जसरी रमेशले 30 वर्ष हुँदाखेरि 5000 इन्भेस्ट गर्न सकेको छ भने सुरेशले पनि त 30 वर्ष हुँदा बढाउन सक्ला आफ्नो। अब त्यो भइसकेपछि त झन् धेरै डिफ्रेन्ट आउने भयो। त्यही भएर यसमा कसले धेरै इन्भेस्ट गर्यो, रेट अफ रिटर्न कति छ भन्दा नि मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कति धेरै टाइमको लागि इन्भेस्ट गर्यो भन्ने कुरा नै हुन्छ कि। सो त्यही भएर मैले भनेको start as early as possible। अब यसमा तपाईँको दुईवटा क्वेसन हुनसक्छ। एउटा क्वेसन, ल इन्भेस्ट त गर्ने, तर कहाँ गर्ने, कति गर्ने, कसरी गर्ने, कहिले गर्ने। अब यसको इन्भेस्टमेन्टको बारेमा त मैले एउटा छुट्टै सेपरेट भिडियो बनाउने छु। अब सबै कुरा यहीँ भन्न थाल्ने भने चाहिँ भिडियो अलि बढी नै लामो हुन्छ। र अर्को क्वेसन तपाईँलाई हुनसक्छ, इन्भेस्ट गर्नको लागि पैसा त चाहियो नि सुरुमा, त्यो पैसा चाहिँ कहाँबाट ल्याउने त? हो, त्यसको लागि आउँछ पोइन्ट नम्बर 3, स्टार्ट सेभिङ। मैले पहिला सोच्ने गर्थेँ, यदि हामीले कम खर्च गर्ने हो भने त हाम्रो थोरै पैसामा पनि गुजारा चलिहाल्छ, गुजारा चलिसकेपछि धेरै कमाउनको लागि हामीलाई बाध्यता नै हुँदैन, धेरै कमाउनु आवश्यक छ भन्ने नै हुँदैन। त्यो भइसकेपछि थोरैमै सेटल भइन्छ, थोरै कमाइन्छ। तर हामी धेरै खर्च गऱ्यौँ भने चाहिँ धेरै पैसाको आवश्यक पर्छ र धेरै कमाउनलाई हामी बाध्य भइन्छ र जसरी पनि कमाइन्छ भन्ने चाहिँ मेरो एउटा सोच थियो। तर यो कम्प्लिटली सही होइन रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। सेभिङ भन्ने एउटा छुट्टै हेबिट हो, अझ हेबिट भन्दा पनि यो त एउटा ठुलो स्किल हो भन्छु मैले। अर्निङ एउटा छुट्टै पाटो हो, सेभिङ एउटा छुट्टै पाटो हो। यदि सेभिङ गर्न सकिँदैन भने अर्निङ लाखौँ कमाएर पनि हामीले केही पनि गर्न सकिने रहेनछ। यदि तपाईँलाई लाग्छ कि मेरो अहिले स्यालेरी 20,000 छ तर मेरो सेभिङ जिरो हुन्छ, मलाई ठ्याक्क बस्न लाउन सबै गर्न पुगेको छ, तर यदि मेरो स्यालेरी 25,000 हुन्थ्यो भने त 5,000 सेभिङ हुन्थ्यो नि भन्ने लाग्छ भने यो सबैभन्दा ठुलो भ्रम हो। यदि तपाईँले 20,000 कमाउँदा सेभिङ जिरो हुन्छ भने तपाईँले 50,000 कमाए पनि सेभिङ जिरो नै हुन्छ र 1 लाख कमाए पनि सेभिङ जिरो नै हुन्छ। किनभने मैले अघि पनि भनिसकेँ, सेभिङ भनेको एउटा स्किल हो र यो तपाईँले सिक्नै पर्ने हुन्छ। यदि तपाईँसँग यो स्किल कम स्यालेरी हुँदा छैन भने तपाईँसँग यो स्किल धेरै स्यालेरी हुँदा पनि कुनै प्रकारले हुँदैन। यदि तपाईँलाई कसैले सेभिङ भनेको के हो या सेभिङको फर्मुला के हो भनेर सोध्छ भने मेजोरिटीको एन्सर त यही नै हुन्छ, saving is equals to income minus expenses। कमाएकोबाट खर्च घटाउने भने सेभिङ आउँछ। तर यो फर्मुलामा चल्ने भने अलिकति गडबड हुन्छ कि। अब यसको सही फर्मुला भनेको चाहिँ income minus saving is equals to चाहिँ एक्सपेन्स हो भनेर तपाईँले बुझ्नुपर्छ। अब मैले यो भन्दै गर्दा यसलाई त म्याथै नआउने रहेछ, दुईटामा के फरक छ र, अगाडिको पछाडि लगेको त हो भन्नुहुन्छ होला। तर वास्तवमा यसलाई अलि गहिरो रूपमा हेर्ने भने चाहिँ इन्कम माइनस सेभिङ भनेको पहिला तपाईँले इन्कम आउने बित्तिकै अलिकति सेभिङ भनेर छुट्याएर राखिसकेपछि जति बच्छ त्यसपछिको एक्सपेन्स गर्नुहुन्छ भने चाहिँ तपाईँलाई अब त्यही हिसाबले एक्सपेन्सलाई कति बजेट छुट्याउने के गर्ने भनेर तपाईँले त्यही अनुसारले चलाउनुहुन्छ। तर तपाईँले इन्कमबाट पहिला के के खर्च हुन्छ सबै गर्छु, त्यसपछि बाँकी रहेको सेभिङ गर्छु भनेर सोच्नुहुन्छ भने त्यो कहिले पनि बच्दैन र बचे पनि त्यो एकदम लिमिटेड हुन्छ। तपाईँले अन्नेसेसरी कुरामा एक्सपेन्स गर्न थाल्नुहुन्छ। त्यही भएर चाहे तपाईँले कुनै जब गर्नुहुन्छ, कुनै प्रोजेक्ट या फ्रिलेन्सिङ गर्नुहुन्छ या कुनै बिजनेस गर्नुहुन्छ या कुनै पकेट मनी घरबाट पठाएर नै हुन्छ, त्यसबाट सबैभन्दा सुरुमा चाहिँ सेभिङको लागि भनेर अलिकति पैसा छुट्याउनै पर्ने हुन्छ, त्यसपछि बल्ल एक्सपेन्स गर्नुपर्ने हुन्छ है त। तर त्यो सेभिङ गर्दा गर्दै फेरि एउटा एकदम ध्यान पुर्याउनै पर्ने कुरा हुन्छ, जुन हो point number 4, invest in yourself। यदि तपाईँ ट्वेन्टिजमा हुनुहुन्छ भने तपाईँको सबैभन्दा ठुलो इन्भेस्टमेन्ट भनेको आफूमा हुनुपर्छ। कुनै स्टकमा, कुनै एफडीमा, कुनै म्युचुअल फन्डमा होइन, आफूमा गर्ने इन्भेस्टमेन्ट नै सबैभन्दा ठुलो इन्भेस्टमेन्ट हो। अहिले तपाईँसँग भएको पैसा जति सबै सेभिङमा हालिदिने, सकेसम्म धेरै सेभिङमा हालिदिन्छु त्यसपछि त भइहाल्छ भनेर नसोच्नुहोस्। तपाईँको एज जति बढ्दै जान्छ सेभिङ त्यति बढाउँदै जाने हो। अहिले भनेको कम सेभ गर्ने, धेरै रिस्क लिने। कम सेभ गर्ने भनेर एक्सपेन्समा धेरै जोड दिने भनेको होइन, रिस्क बढी लिने अथवा आफ्नो स्किलहरूमा इन्भेस्ट गर्ने, कुनै सफ्टवेयर किन्नुपर्ने हुन्छ कि कुनै प्रिमियम भर्जनको एपहरूमा इन्भेस्ट गर्नुपर्ने हुन्छ कि गर्ने, यही नै हो टाइम।
तपाईँले सेल्फ इम्प्रुभमेन्टको लागि चाहिँ एकदम टाइम दिनुपर्ने, इफोर्ट दिनुपर्ने बेला, उमेर भनेको यही नै हो। अनि फेरि मैले इन्भेस्ट इन your self भन्दै गर्दा पैसाको इन्भेस्टमेन्ट जति आवश्यक छ नि, त्यति नै टाइमको इन्भेस्टमेन्ट पनि आवश्यक छ। आफ्नो लागि टाइम दिनै पर्ने हुन्छ, छुट्याउनै पर्ने हुन्छ। अघि मैले जुन भनेको थिएँ नि, income minus expense equals to सेभिङवाला कुरा, पहिला जति खर्च हुन्छ त्यो गरौँ, त्यसपछि बाँकी रहेको सेभिङ गर्छु भने जस्तै दिनमा 24 घन्टा हुन्छ, अरू के के काम छ त्यो गर्छु, यदि टाइम मिल्यो भने लास्टमा आफ्नो प्रोडक्टिभिटीको लागि केही गरौँला भनेर सोच्ने भने यहाँ पनि त्यसको लागि टाइम भनेको टाइमको सेभिङ जिरो हुनेछ क्या। त्यही भएर यसमा पनि सबैभन्दा सुरुमा छुट्याइहाल्नु पऱ्यो, मेरो दिनमा प्रोडक्टिभ कामको लागि यति आवर भनेर छुट्याइसकेपछि income minus saving equals to बल्ल एक्सपेन्स, अरू कामको लागि गर्ने भन्ने कुरा एकदम एप्लिकेबल हुन्छ है। टाइम र मनी कुनै फरक छैन, टाइम भनेकै मनी हो। अघि त पावर अफ कम्पाउन्डिङमा पनि तपाईँले बुझ्नुभयो, टाइम भनेको मनी नै हो कि। जसरी पनि मुभी, वेब सिरिज हेर्न जाने, घुम्न जाने, गफ गरेर बस्ने, रमाइलो गर्ने, यो सब गर्नु मन छ भने गर्नुहोस्, यही त हो उमेर, गर्नु त पऱ्यो। तर सबै टाइम यतै दिने, पर्सनल ग्रोथमा चाहिँ कुनै टाइम नै नदिने गर्न चाहिँ भएन। फेरि फर्स्ट प्रायोरिटी भनेको सेल्फ डेभलपमेन्ट र पर्सनल ग्रोथमै हुनु पऱ्यो, त्यसपछि बल्ल अरू कुरामा जानु पऱ्यो है त। आफ्नो ग्रोथ नभइकन फाइनेन्सियल्ली पनि कहिले पनि ग्रो हुन सकिँदैन।
त्यही भएर let's dive into our final and most important point, that is avoid shortcuts.
हामी कतिपय मान्छेलाई देखिरहेका हुन्छौँ, जो राम्रो गाडी चढ्छ, जो राम्रो फोन बोक्छ, ब्रान्डेड लुगा लगाउँछ, त्यो देखेपछि हामीलाई पनि त्यस्तै सामान बोक्ने, त्यस्तै लुगा लगाउन मन हुन्छ र जति सक्दो छिटो पैसा कमाइहाल्ने, कसरी हुन्छ छिटो र धेरै पैसा कमाउने सोच आउँछ। तर जुन मान्छेलाई हामीले हेरेर त्यो सोच आएको छ नि, उनीहरूले त्यहाँसम्म पुग्नको लागि कति टाइम लाग्यो, कति स्ट्रगल लाग्यो भनेर चाहिँ हामीले सोच्दैनौँ कि। फेरि एकचोटि आफैले सोध्नुहोस् न त्यस्तो मान्छेलाई, तपाईँलाई यहाँसम्म पुग्नलाई कति टाइम लाग्यो, के के स्ट्रगल गर्नु पर्यो भनेर। अनि थाहा भइहाल्छ नि, मान्छे रातारात धनी हुँदा रहेन रहेछन्, केही गर्नुपर्ने रहेछ, स्ट्रगल हुने रहेछ भनेर। त जेनेरेसनल वेल्थ छ भने त छुट्टै कुरा भयो। यदि तपाईँलाई कसैले यहाँ पैसा लगाऊ, यस्तो गर, यो गर्यो भने 3 दिनमा पैसा डबल हुन्छ भनेर भन्छ भने कि त त्यो स्क्याम हो, कि त त्यो कुनै इलिगल एक्टिभिटी छ।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
त्यसैले कुनै पनि सर्टकट छैन पैसा कमाउनुको लागि, इफोर्ट दिनुपर्छ, मेहनत दिनुपर्छ। पैसा भनेको के हो र? कतै गएर पैसा छाप्ने मेसिनबाट छाप्ने त होइन नि त। कसैले तपाईँलाई पैसा दिन्छ र न तपाईँसँग आउँछ। अब तपाईँलाई अरूले पैसा किन दिन्छन् त? यदि तपाईँले केही दिनुहुन्छ भने न उसले दिने हो। फेरि तपाईँले के दिनुहुन्छ? या तपाईँले कुनै सर्भिस दिनुहुन्छ या तपाईँले कुनै प्रोडक्ट दिनुहुन्छ। तपाईँ गएर जब गर्नुहुन्छ, दिनरात खटिनुहुन्छ, तपाईँले आफ्नो सर्भिस दिनुभएको छ, त्यही भएर उनीहरूले तपाईँलाई स्यालेरी दिन्छ। त्यस्तै तपाईँले कुनै एउटा बिजनेस गर्नुभयो, कुनै एउटा प्रोडक्ट बनाउनु भयो, सेल गर्नुभयो, त्यसलाई बेचेर पैसा आउँछ, त्यो भनेको तपाईँले प्रोडक्ट दिनुभयो। त्यही भएर कि सर्भिस कि प्रोडक्ट तपाईँले दिनै पर्ने हुन्छ पैसा लिनको लागि। त्यही भएर त्यसमा कुनै पनि सर्टकट छैन। तपाईँलाई कसैले यत्तिकै पैसा दिँदैनन् र पैसा छाप्ने मेसिन बनाउन पनि सकिँदैन। त्यो कसैले तपाईँलाई यस्तो गरे यस्तो हुन्छ, पैसा आउँछ भनेर भन्छ भने त्यो भनेको गलत कुरा हो। त्यस्तातिर नलाग्नुहोस्, बरु जेन्युन वेमा पैसा कमाउन सुरु गर्नुहोस् है त। सो यही नै थिए पाँचवटा financial advice for your 20s, जसलाई तपाईँले आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ आजको भोलि पैसा आउने त होइन, तर तपाईँको लङ टर्ममा, दीर्घकालीन रूपमा चाहिँ पैसा अथवा वेल्थियर चाहिँ तपाईँ हुनुहुन्छ, धनी हुनुहुनेछ। र अघि मैले भने जस्तै सर्टकट रूपमा पैसा कमाउन चाहिँ नखोज्नुहोस्। यदि तपाईँले जेन्युनली पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले एकचोटि यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र भन्न त अरू पनि थुप्रै कुराहरू थिए, तर भिडियो चाहिँ अलरेडी लामो भइसकेको छ। त्यही भएर अहिले यो भिडियोलाई चाहिँ यहाँ नै इन्ड गरौँ। See you soon in next video. Until then, keep learning, keep growing and stay productive.